मर्निङ। आज म तपाईँहरूलाई छोटो समयमा आफूलाई कसरी फिट राख्ने भनेर बताउन चाहन्छु। बिजी स्केड्युलमा 10-15 मिनट मात्रै छ भने पनि तपाईँले आफूलाई चाहिँ फिजिकली फिट राख्न सक्नुहुन्छ। Let's go. Now, यो चाहिँ मेरो स्पेस छ, यो चाहिँ म हटाउँछु र म चाहिँ नि डम्बेल्स प्रयोग गर्नेछु। तर तपाईँसँग डम्बेल्स छैन भने तपाईँले किताब पनि राख्न सक्नुहुन्छ या फिस्ट बनाउन सक्नुहुन्छ, हातको 10देखि 15 बनाउन सक्नुहुन्छ। बेसिकली म तपाईँलाई विभिन्न किसिमको पुसअप्सको बारेमा भन्न चाहन्छु। मसँग यहाँ दुईवटा पेयर अफ डम्बेल्स छ। तपाईँसँग डम्बेल्स छैन भने तपाईँले किताब या हात मात्रै भए पनि प्रयोग गर्न सक्नुहुनेछ। पहिला यो ठुलो डम्बेल्सबाट सुरु गरौँ। तपाईँसँग डम्बेल्स छैन भने तपाईँ फिस्ट पनि प्रयोग गर्न सक्नुहुन्छ या हात पनि प्रयोग गर्न सक्नुहुन्छ या किताब पनि राख्न सक्नुहुन्छ। 10 of these र एकदम slowly all the way down, all the way up. Next, यसलाई मैले यसरी अलिकति एङ्गलमा राखेको छु। तपाईँसँग डम्बेल छैन भने तपाईँले हात प्रयोग गर्नुहोस् या यो गर्नुहोस् या किताब राख्नुहोस्। अलिकति यो तपाईँले 10-15 चोटि गर्नुपर्छ। नेक्स्ट, खुट्टालाई अलिकति माथि राख्नुहोस्, सोफामा राखे पनि हुन्छ या टेबलमा राख्नुहोस् या अलिकति उचाइमा राख्नुहोस् र यो गरेर तपाईँले आफ्नो स्ट्रेट राख्नुहोस्। 9देखि 10-15 चोटि। चेन्ज पनि गर्न सक्नुहुन्छ। यसरी चेन्ज गरेर 10-15। ओके, नेक्स्ट, टेबल छ भने टेबल प्रयोग गर्नुहोस्, टेबल छैन भने कुनै पनि एउटा उचाइमा तपाईँ यो गर्न सक्नुहुन्छ। पहिला आफ्नो सोल्डरलाई हात राख्नुहोस्, खुट्टालाई यसरी राख्नुहोस्, राख्नुहोस्, यो पनि 12देखि 15 चोटि। 4, 12 चोटि 15, या मिनिमम 12 नत्र 15। अनि यस्तै गरी फेरि यहाँ 2 3 4 5, अनि अर्को यहाँ 1 2, चेस्टलाई हेर्नुहोस्, 2 15 15 यसरी चेन्ज गर्नुहोस्। नेक्स्ट, यो मैले हात मात्रै प्रयोग गरिरहेको छु, अलिकति गाह्रो छ यो। यो चाहिँ नि तपाईँले all the way down, clap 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 clap, अनि तपाईँले 10देखि 12 चोटि चाहिँ अलिकति अहिलेको टेबल अलिकति माथि भयो, यो टेबल चाहिँ अलिकति तल आउनुपर्छ। अनि त्यस्तै अर्को टेबलमा फेरि 12देखि 15 चोटि। 5, अनि लास्टमा ओके यही लेभलमा ठिकै छ। माथि आउने। You ready for the day.